हामी ABCD पढिरहेका छौँ। हिजो हामी एलसम्म पुगेका छौँ। एल पछि के आउँछ रे? अब एम माने के हुन सक्छ? अब यहाँ एम माने मेडिटेसन भनेर बुझ्दा पनि हुन्छ, माइन्डफुलनेस भनेर बुझ्दा पनि हुन्छ, मेटाकग्निसन भनेर बुझ्दा पनि हुन्छ। अहिले मैले फोकस माइन्डफुलनेसमा गर्दैछु। माइन्डफुलनेस मेडिटेसनकै एक प्रकार हो। अहिले संसारभरमा सबभन्दा बढी व्यापकता पाएको मेडिटेसन विपासना मेडिटेसन, विपश्यना मेडिटेसन, र त्यसैलाई जोन कोबाट जिनले अध्ययन अनुसन्धानपछि यसलाई कुनै पनि धर्म सम्प्रदायबाट छुट्याएर विज्ञानको धरातलमा उपस्थित गराउँदा यसको नाम हुन गयो माइन्डफुलनेस। अब माइन्डफुलनेस मेडिटेसन पनि भयो, तर माइन्डफुलनेसको इङ्ग्लिसमा अर्थ हुन्छ होसपूर्वक, होसपूर्वक बाँच्नुलाई माइन्डफुलनेस लिभिङ भनिन्छ। कसरी बाँच्ने रे? होसपूर्वक बाँच्नु। अब यो होसपूर्वक बाँच्नु भनेको कतिको अर्थपूर्ण छ भन्ने कुरा बुझ्नलाई होसपूर्वक बाँच्नाले के हुन्छ, नबाँच्नाले के हुन्छ त भन्नु परेन। नबाँच्नुकै परिणामस्वरूप आज मानव सभ्यता दलदलमा फँसिएको छ, दुःखको दलदलमा फँसेको छ, रोगको दलदलमा फँसेको छ, शारीरिक रोग, मानसिक रोग र सामाजिक विग्रहको दलदलमा फँसेको छ। यो माइन्डफुल भएर नबाँच्नुको परिणाम हो। यो परिणाम त हामीले भोगिरहेका छौँ। तर माइन्डफुल भएर बाँच्यौँ भने के हुन्छ त? यो कुरा भने चिन्तन, आजको चिन्तनको, आजको प्रवचनको विषय यही हो। प्रसङ्ग सोक्रेटिस। आजभन्दा झन्डै 2300 वर्ष अगाडि युनानमा, एथेन्समा जन्मेका सोक्रेटिस, जसलाई विश्वविख्यात दार्शनिकको रूपमा हामी सबैले टेक्स्ट बुकमा, कोर्स बुकमा पनि पढेका छौँ। सोक्रेटिसको एउटा अद्भुत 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 प्रसङ्ग छ जो हामी सबैको लागि प्रेरणादायी छ। उनी आफ्नो युगका सबभन्दा महान मान्छे मानिन्थ्यो, अहिले पनि मानिन्छ। तर गजबको कुरा के छ भने सोक्रेटिसकी श्रीमती, सोक्रेटिस जति फेमस छन् उनको श्रीमती पनि त्यत्तिकै छिन्, तर उनलाई नोटोरियसको रूपमा लिइन्छ। सोक्रेटिसलाई विख्यात व्यक्तित्वको रूपमा, श्रीमतीलाई कुख्यात व्यक्तित्वको रूपमा चिनिन्छ। उनको नाम हो जान्थिब्स। जान्थिब। फेरि पनि याद राख्नुहोस्, यो कन्ट्रास्टलाई हेर्नुहोस्। त्यो युगको सबभन्दा असल मान्छे, सबभन्दा महान मान्छे भनेर चिनिएको सोक्रेटिस र त्यो युगकै सबभन्दा खराब चोठाले भनेर चिनेकी महिला जान्थिब, उनको श्रीमती। Can you imagine? बहुत ध्यानपूर्वक सुन्नुहोस्, बहुत चिन्तनमय प्रज्ञा निर्माण गर्नुहोस्। संसारको सबभन्दा राम्रो मान्छेका संसारकै सबभन्दा खराब श्रीमती। Can you imagine it? Can you imagine it? यहाँसम्म त अचम्मको कुरा त भयो नै, तर योभन्दा अचम्मको कुरा के छ भने यस्तो सबभन्दा खराब श्रीमती कसरी पाए उनले? एक महापुरुषले सबभन्दा खराब, युगकै खराब श्रीमती कसरी पाए? यो प्रश्न छ। अनि जवाब सुन्नुहोस्, उनले अचानक बाई चान्स पाएको होइन। सोक्रेटिस आफैले देशकै सबभन्दा खराब मानिने, सबभन्दा छुच्ची मानिने, सबभन्दा मुखाले मानिने, सबभन्दा झगडालु मानिने, सबभन्दा कन्जुस मानिने, सबभन्दा खराब मानिने श्रीमती उनैले रोजेका हुन्। जानी जानी कति मान्छेको जीवनमा श्रीमती ठिक परेन भन्ने बहुत पीडा हुन्छ, कतिलाई श्रीमान ठिक परेन भन्ने पीडा हुन्छ। सुन्नुहोस्, सबैको लागि प्रेरणाको कथा छ। उनले जानेर नै रोजेकै हो, यस्तो मान्छेसँग बिहे गरौँ जुन मान्छे या जुन महिला सबभन्दा खराब कहलाएकी जान्थिप त्यस्तै थिइन्। अब प्रश्न उठ्दो हो कि एक महापुरुषले सबभन्दा थोत्रो छुत्रो महिलालाई, सबभन्दा छुच्ची महिलालाई किन श्रीमती जानी जानी रोजे होलान्? यही त प्रश्न हो हामी सबैको। यसको जवाफ एक क्षणमा। अहिले यति मात्रै बुझौँ एउटा घटना जसबाट हामी प्रष्ट हुन्छौँ कि जान्थिप कस्तो छिन् भनेर। एक दिन श्रीमान श्रीमती बजार गइरहेका थिए अनि बजारमा मान्छे भेट्छन्। सोक्रेटिसलाई सबैले चिनेका हुन्छन् अनि सोक्रेटिस सबैलाई ज्ञान बाँड्दै अगाडि बढिरहेको बेला अब श्रीमतीको पारा चढ्छ। खालि गफ गरेर टाइम बिताउँछ यो बुढाले। उनको बुझाइ सुक्को आउने गफ होइन, यो दार्शनिक गफले त पैसा आउँदैन, ज्ञानका कुराले त पैसा आउँदैन। यस्तो सुक्को नआउने गफ गरेर हिँड्ने श्रीमान बार बार छिन्न न हिँड्न छिटो, हिँड्न न हिँड्न छिटो भनिन् जान्थिपले। सोक्रेटिस आफ्नै दुनियाँमा मस्त, उनी ज्ञान बाँड्नमा नै व्यस्त। यसपछि श्रीमतीलाई त पारा सातवें आसमान पर भन्छ नि, पारा चढ्छ, पछाडिबाट कथालो समातेर तानेको बिचराको लुगा जम्मै च्यातियो छिरी भरि बजारमा श्रीमानको लुगा च्यातिदिएछिन् जान्थिप्सले। अनि उनका आसेपासे बस्ने मान्छेहरूले देखिरहेका थिए, हेर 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 श्रीमती, त्यो बेलाको श्रीमती 2300 वर्ष अगाडिको, आजको पनि होइन फेरि, जहाँ श्रीमती भनेको श्रीमानको सम्पत्ति भनेर मानिने समाजको त्यो बेला, जहाँ श्रीमती भनेको खुट्टाको जुत्ता हो, खुट्टा भए जति पनि जुत्ता आउँछ भन्ने मान्यता बोकेको समाज त्यहाँ पनि थियो त्यो बेला। अनि यहाँ यी श्रीमतीले यी श्रीमानलाई, पतिदेवलाई सडकमा सबैको अगाडि लुगा च्यातेर बेइज्जत गर्छिन्। अनि त्यतिकैमा आवाज आउँछ चारैतिरबाट, के हेरिरहनु भएको सोक्रेटिस, हान हान श्रीमतीलाई हान, तह लाउनु न, आफ्नै श्रीमती होइन, तह लाउनु। अनि मुसुक्क हाँसेर हेर्छन्, दायाँ हेर्छन् बायाँ हेर्छन्। अब तिमीहरूले त ताली पनि बजाउने होला मैले हानेको भए, हो श्रीमतीलाई होइन र? त्यसपछि उनले श्रीमतीलाई अँगालो हालेर मायाले घर पुर्याए। कतै पनि दुश्मनी छैन, कतै पनि गुनासो छैन। जुन श्रीमतीले सडकमा उनलाई लुगा च्याटेर बेइज्जत गरिन्। Can you imagine? What's that? Is this possible? त्योभन्दा पनि हाम्रो दिमागमा त के आउँछ भन्नाले यो त अन्याय भयो नि, अन्याय सहनु त राम्रो कुरा हो र, यस्तै यस्तै खुद्रा खुद्रा विचार आइरहेको होला होइन। तर सोक्रेटिसले प्रेमपूर्वक उनलाई घरमा लगे, नो गुनासो। अब दोस्रो वाकया, यस्ता थुप्रै घटनाहरू छन्, अर्को पनि सुनौ। एक दिन उनको घरमा उनका साथी बोलाएको थियो। अब साथीसँग पनि लामो कुरा गरेपछि श्रीमतीको पारा चढ्छ, किनकि उनले रोजेकै पारा चढ्ने श्रीमती फेरि आफैले रोजेको, देशैमा सबभन्दा बढी पारा चढ्ने श्रीमती रोजेपछि यो घटना घट्नु त स्वाभाविकै थियो। त्यसपछि श्रीमतीले दुईजना टेबलमा बसेर टेबल टक गरिरहेको बेला रिसाएर त्यो टेबललाई चाहिँ गरनाम गुर्लुम गरेर उल्टाइदिइन्, चिच्चै चिच्चै। त्यत्तिकैमा आफ्नो साथीलाई हेरेर, हेर्नुहोस् साथी घरमा आइरहेको छ, साथीको अगाडि श्रीमतीले हुनुसम्म बेइज्जत गरेको छ श्रीमानको। तर श्रीमान यसरी हेरेर श्रीमतीलाई के साथीलाई हेरेर भन्छन्, यार कहिलेकाहीँ तिम्रो घरमा पनि यो ठुला ठुला चाहिँ पन्छीहरू आएर भाँडाकुँडा चाहिँ गङ्ग्राङ गुरुङ चाहिँ पल्टाएर गएको त होला नि, होइन छैन र? त्यो बेला के गर्छौ? पन्छी त गाँड्याम गुरुलुम गरेर उडिसकेको हुन्छ होइन, के गर्न सक्छ? केही पनि गर्न सक्दैन। के गर्न सक्छ? भाँडा मिलाउने हो, म पनि टेबल मिलाउने हो, अरू गर्ने के? Can you imagine it? उनीहरूको बिचमा यस्तो टसल, यस्तो झगडा, झगडा त नभनौँ यसलाई, किनकि एक पक्ष भयो, श्रीमतीको तर्फबाट त झगडा हो, पुरा फुल फ्लेज वार हो। तर श्रीमानको तर्फबाट एउटा सानो शब्दको प्रहार पनि छैन। हौ हौ हौ, एउटा क्षुद्र वचनको प्रहार पनि छैन।
श्रीमतीले प्रहार नगर्ने दिनै छैन, तर श्रीमानले प्यार नगर्ने दिनै छैन। कस्तो जोडा होला यो? यस्तो पनि हुन्छ र? हुँदैन। हाम्रो जीवनमा त कहाँ हुन्छ? हाम्रो जीवनमा असम्भव हो। किनकि सोक्रेटिस अर्कै मान्छे, हामी अर्कै मान्छे। अनि सोक्रेटिस नमरेसम्म उनलाई त मृत्यु दण्ड दिइएको थियो। नमरेसम्म पनि यो 36को आँकडा देखिँदा त त्यस्तो भयो नि, 36को आँकडा श्रीमती एकातिर फर्किएकी, श्रीमान एकातिर, तर 36को आँकडा देखिएको यो अवस्थामा पनि, अन्तिम अवस्थामा पनि उनीहरू सँगसँगै थिए। श्रीमानले छोड्न सक्थ्यो नि, अथवा श्रीमतीले पनि यस्तो खालि चाहिँ सुक्को कमाउने होइन, गफ गरेर हिँड्ने, नामै उनको गफाडी महात्मा, यससँग बस्दिनँ भनेर जान सक्थिन्, गएनन्। श्रीमतीले चाहे जस्तो त्यो घरमा केही पनि हुँदैन, किनकि श्रीमानलाई धनको आवश्यकता थिएन। उनी त दार्शनिक मान्छे, महान दार्शनिक। श्रीमानलाई कुनै सम्पत्ति, कुनै मान सम्मान त्योसँग मतलब थिएन। जो सामान्य मान्छेले के खोज्छ? इज्जतसँग बाँच्ने, धन कमाउने, इज्जतसँग बाँच्ने, मोज मस्ती गर्ने, यी तीन कुरा हाम्रो जीवनमा रहेकै के छ र? सामान्य मान्छेको जीवनमा के छ? धन कमाउने, मोज गर्ने अनि इज्जतसँग बस्ने, यही होइन र? उनको जीवनमा त्यो तिनैवटा थिएन। धन थिएन, मोज मस्ती कहिले गरेन, हो इज्जत। श्रीमती त त्यस्तो बेइज्जतीवाला, दिनदिन बेइज्जती गर्ने श्रीमती रोजेर ल्याएका, तिनैवटा कुरा थिएन। जो सामान्य मान्छेले सम्हालेर बस्ने तिनैवटा कुरा थिएन, तैपनि उनीहरूको जोडा कहिल्यै पनि छुटेन। Can you imagine? कहिल्यै पनि मृत्यु पर्यन्त यस्तो पनि हुन्छ र? भयो भयो। अब यहाँ जीवन दर्शन चाहिँ बुझ्नुपर्छ। हामी त श्रीमतीसँग भिड्दै जिन्दगी बिताएकाहरू, श्रीमानसँग भिड्दै जिन्दगी बिताएकाहरू। डिभोर्सको रेट संसारमा यो समयमा सबभन्दा बढी बढिरहेको छ यही भिडन्तले। तर यहाँ सोक्रेटिसको जुन सवाल छ, त्यो सवालमा यस्तो एउटा प्रेम कहानी, हामी मुना मदनका कुरा गर्छौँ नेपालको सन्दर्भमा, महान प्रेम भन्छौँ है। अनि इन्डियातिर अथवा अरबतिर गयो भने लैला मजनु, हिर राजा, सिरी फराद, अनि वेस्टर्न वर्ल्डमा जाने हो भने रोमियो एन्ड जुलियट, अमर प्रेम कहानी भन्छौँ नि। They are not अमर प्रेम कहानी। उनीहरू त मरेर गएको कारणले मात्रै अमर भएको, बाँचेको भए डिभोर्स गर्थे उनीहरू। संसारको सबभन्दा अमर प्रेम कहानी सोक्रेटिस र जान्थिप्सकै हो। श्रीमती संसारको सबभन्दा खराब परेर पनि उनलाई त्यो श्रीमतीसँग हर बार बेइज्जती खप्दा पनि त्यो बेइज्जती उनले हावामा उडाइदिन्थे। यसरी उनी बेइज्जती गर्दै हुन्थिन्, यिनी प्यार बर्साउँदै हुन्थे। Can you imagine? प्रिय, तिम्रो बेइज्जत गर्ने बढी ताकत छ कि मेरो तिमीमाथि प्यार गर्ने ताकत बढी छ? त्यसकारण श्रीमतीले श्रीमानसँग धन थिएन, श्रीमानको कारणले इज्जत पनि आउने भएन, पैसा छैन, मोज मस्ती पनि भएन, तैपनि छोडेनन् उनले, किनकि उनीसँग केही नभएर के भयो? त्यो अनुपम प्यार छ जो कसैसँग पनि। त्यही कारणले पनि श्रीमतीले मृत्यु पर्यन्त साथ निभाए, झगडा गर्दै गर्दै, गुनासो पोख्दै पोख्दै। अब श्रीमानको कुरा, पोइन्ट टु बी नोटेड। आजको हाम्रो विषयवस्तु त माइन्डफुलनेसको कुरा छ, म यहाँ कथा भन्दैछु। अब माइन्डफुलनेसको कनेक्सन यहाँ छ। माइन्डफुलनेस भनेको होस। के हो रे? होस होइन, होस, SH, होस, मोटो स, होस। यो शब्द संस्कृत होइन, होस में आओ भन्छ नि, यो उर्दूमा प्रयोग हुने शब्द होस। नेपालीमा भन्दा बोध, इङ्ग्लिसमा भन्दा अवेरनेस, होस। अब ध्यानपूर्वक सुन्नुहोस्, मान्छेको जीवन यस्तो नारकीय हुनुको कारण प्रगतिको बावजुद पनि, शिक्षाको बावजुद पनि विश्वको जीवन नारकीय छ। 21औं शताब्दीमा पनि युद्ध चालु किन भयो? त्यही नारकीय जीवन भोग्नुको परिणाम हो। अहिले पनि मान्छे युद्ध लड्छन्, लडिरहेका छन्। जस्ट क्यानट इमेजिन। किनकि बाहिरबाट पो प्रगति भयो, मन त उही थोत्रो चुत्रो त छ। यहाँनिर बुझ्नुपर्ने कुरा के त भने हामीसँग मान्छेसँग कन्सियसनेसमा दुई कुरा प्रयोग हुन्छ, एउटा बुद्धि, अर्को भाव, जसलाई मन, बुद्धि, अहङ्कार, स्वभाव, मन, बुद्धि, अहङ्कार, प्रकृति, पुरुष, यो पाँचवटा तत्त्व बुझ्नै पर्ने तत्त्वमा यहाँ मैले मन र बुद्धिको कुरालाई ल्याएँ। मन, बुद्धि, अनि त्यसपछि अहङ्कार, अनि त्यसपछि प्रकृति भनेको स्वभाव, अनि त्यसपछि पुरुष, पुरुष भनेको चेतना। यसमा मन र बुद्धि भनेको, मन भनेको फिलिङ्स, भाव, डर पनि मन हो, प्रेम पनि मन हो, रिस पनि मन हो, र कसैलाई सघाउने भाव पनि मन हो। मन माने भाव। अनि बुद्धि भनेको भाव होइन, बुद्धि भनेको तर्क हो, बुद्धि भनेको गणित हो, लजिक हो। त्यसकारण कहिले हामी लजिक प्रयोग गर्छौँ र कहिले हामी भाव प्रयोग गर्छौँ। जब हामी लजिक प्रयोग गर्छौँ, हामी नाफा र घाटाको हिसाबले सोच्छौँ, जसरी मैले यो काम गरेँ भने मलाई के फाइदा अथवा यो गरिनँ भने मलाई के घाटा लाग्छ, यसरी तर्कपूर्ण हिसाब किताब लगाई लगाई सोच्ने तरिका, यो चाहिँ बुद्धिको तरिका। तर जब मान्छे रिसमा आउँछ, उसले हिसाब किताब गर्नै सक्दैन, बुद्धिमा आउँदैन, ऊ सिधा भावमा जान्छ। अनि त्यसपछि हिसाब किताब राख्दैन, उसले मार्नुपर्ने मनलाई मारिदिइहाल्छ अन the स्पटै। कहिलेकाहीँ भाव धेरै जाग्यो भने आफैलाई पनि मारिदिन्छ, आत्महत्या। हत्या आत्महत्या दुवै बुद्धिले गराउने कुरा होइन। जबसम्म बुद्धि चल्छ न हत्या हुन्छ न आत्महत्या हुन्छ। हत्या त्यो बेला हुन्छ जब रिस उठ्छ, आत्महत्या त्यो बेला हुन्छ जब निराश भाव आउँछ। त्यसकारण हत्या आत्महत्या भनेको भावले गराउने चिज हो, नेगेटिभ भावले। बुद्धि चलुन्जेल मान्छेले आत्महत्या हत्या गर्नै सक्दैन। यानि कुनै पनि अपराध बुद्धि चलिरहँदा गर्दैन उसले। जब भाव चल्छ, इमोसनले ओभरटेक गर्छ, अनि बल्ल गएर दुर्भाग्य घट्छ जीवन। दुवै कुरा बुझ्नुहोस्। अब मान्छेको अवस्था भावको कुरा गरौँ। मन भनेको नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। त्यस्तै बुद्धि, बुद्धि सधैँ पोजिटिभ हुँदैन, बुद्धि पनि नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। पोजिटिभ विचार, नेगेटिभ विचार, पोजिटिभ भाव, नेगेटिभ भाव। हाम्रो सवालमा, सामान्य मान्छेको सवालमा दुनियाँमा के भइदियो, हामी कहिले चाहिँ विचार, सोच विचारमा मग्न हुन्छौँ, तर्क गर्छौँ, तर कहिले हामी भावमा बहकिन्छौँ, बहन्छौँ, बहकिन्छौँ भावमा, इमोसनमा। त्यसकारण हामीले देखिरहेका हुन्छौँ कि मान्छे प्रेममा पर्दाखेरि बाउआमालाई मारेको घटनाहरू हुन्छन्, प्रेममा पर्दाखेरि छोराछोरीलाई मारेको पनि हत्या हुन्छ। यस्तो केसेसहरू, आमाले छोरालाई मार्न सक्छ, छोरीलाई मार्न सक्छ, अहिले सक्दैन, किन? अहिले बुद्धि चलिरहेको छ। ल तपाईँको कन्डिसन हेर्नुहोस् त, एउटा केटीको एउटा अर्कै केटासँग चाहिँ प्रेम पर्यो र त्यो केटाले चाहिँ ल तेरो छोरा चाहिँ बाधा भयो, मारेर आऊ अनि मात्रै तिमीसँग बिहे गर्छु भन्यो भने हुन्छ भनेर मारेर आएका कति कहानी आउँछ, कति आउँछ, आउँछ आउँदैन यो कहानी। त्यो ममत्व कहाँ गयो? त्यो आमाको प्रेम भन्छौ नि पवित्र, कहाँ जान्छ त्यो बेला? भावले खाइदिन्छ। त्यसकारण भाव भनेको बहुत खतरनाक हुन्छ। पोजिटिभ भाव होस् या नेगेटिभ भाव होस्, बहुत शक्ति हुन्छ भावमा। अनि जुन दिन बुद्धि खस्किन्छ, त्यही भावले ओभरटेक गर्छ हामीलाई। अब मान्छेको सवालमा के हुन्छ, बुद्धिबाट भावमा जान्छ हो, भावबाट बुद्धिमा आउँछ। बुद्धि भाव, बुद्धि भाव। जस्तै जोइपुईको बिचमा झगडा हुन्छ, भावको कारणले झगडा भयो, अनि एकछिनमा रियलाइज हुन्छ उसलाई, सरी मैले भन्नु नपर्ने तिमीलाई भने, यो भनेको बुद्धि हो। बुद्धि चल्दा सरी, भाव चल्दा कसरी भने। अनि जोइपुईको बिच जहिले पनि झगडा चल्छ दुनियाँमा। किन चल्छ त भन्नाले सामान्य जोइपुईको यही हालत हुन्छ कि ऊ कहिले भाव चलाउँछ, कहिले बुद्धि चलाउँछ। भाव चल्छ डिभोर्स गरौँ जस्तो लाग्छ, बुद्धि चल्छ केही दिन अझै हेरौँ जस्तो लाग्छ। कतिले त भाव चलाएर डिभोर्स गरिदिन्छ, त्यसपछि त्यही केटीलाई फेरि बिहे गरेर ल्याउँछ। यस्तो घटना चान्चुन मान्छेले गरेको होइन, इलन मस्कले गरेको छ। Can you imagine? संसारको सबभन्दा बुद्धिमान मान्छेमा गनिन्छ इलन मस्कलाई।
संसारको सबभन्दा क्रान्तिकारी मान्छे, सबभन्दा धनी मान्छे, सबभन्दा क्रिएटिभ मान्छे, उनले आफ्नै श्रीमतीलाई डिभोर्स गर्यो, फेरि बिहे गर्यो। किनकि भाव चल्यो डिभोर्स गर्यो, बुद्धि चल्यो फेरि फर्काएर ल्यायो। अब कुन दिन फेरि भाव चल्छ थाहा छैन। मान्छेको हालात इलोन मस्क हुँदा पनि पीडा छ हौ, अरू त कुरै छोडौँ। सो बुद्धि फिस्लियो कि दुर्घटना घट्यो। अब इलोन मस्क जस्तो दुनियाँकै सबभन्दा क्रिएटिभ सृजनशील मान्छेको हालात यस्तो छ भने हाम्रो के गणना हुन्छ, Can you imagine? त्यसकारण मान्छेको जीवनको दुर्भाग्य हेर्नुहोस् त, इलन जस्ता मान्छेहरू संसारको सबभन्दा शक्तिशाली मान्छे भएर पनि, क्रिएटिभ मान्छे भएर, धनी मान्छे भएर पनि यो मनको दुःखबाट ऊ पनि पीडित छ। किन? किनकि मान्छेसँग दुई फ्याकल्टी मात्रै युज छ, कि भाव आउँछ कि बुद्धि आउँछ। तेस्रो चिज that is mindfulness, awareness, बोध। यसैलाई साङ्ख्य दर्शनमा 25 तत्त्व, मैले मन, बुद्धि, अहङ्कार अनि प्रकृति अनि पुरुष भने नि, पुरुष भनेको केटा भनेको होइन, केटालाई पनि पुरुष भन्ने त चलन छ, तर पुरुषको शाब्दिक अर्थ के हो त भन्दा चेतना, कन्सियसनेस। त्यसकारण महापुरुष भनेको केटालाई मात्रै भनेको होइन, केटीहरू पनि महापुरुष नै हो। महा भनेको ठुलो, पुरुष भनेको चेतना। त्यसकारण महिलाहरूलाई पनि महापुरुष नै भनिन्छ। महामहिला भन्ने शब्द सुन्नुभएको छ? महामहिला भन्ने शब्द छैन, महापुरुषै भन्छ, किनकि पुरुष भनेको चेतना हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भने हाम्रो सवालमा जिन्दगीभर हामी भावबाट जम्प गरेर बुद्धिमा आउने, बुद्धिबाट जम्प गरेर भावमा, भाव बुद्धि, भाव बुद्धि, भाव बुद्धि, भाव बुद्धि। यसकारण हामी कहिल्यै चयनसँग बाँच्न सकेनौँ। किनभने त्यही मान्छेसँग चाहिँ बुद्धि चल्यो मिलापत्र, भाव चल्यो बाजाबाज। त्यही छोराछोरीसँग बुद्धि चल्यो मिलापत्र, अनि भाव चल्यो बाजाबाज। र सोक्रेटिसको जीवनमा हेर्नुहोस् त, उनले जानी जानी देशको सबभन्दा खत्तम छुच्ची महिलालाई किन बिहे गरेको भन्नाले, अब सुन्नुहोस्, अब रहस्य सुन्नुहोस्, किनकि जो मान्छे होसमा बाँच्न सक्छ उसको लागि खराब र असल भन्ने चिजै हुँदैन दुनियाँमा। Can you imagine? जो मान्छे होसमा बाँच्न सक्छ उसको लागि असल त राम्रै काम गर्ने भयो, इभन खराब काम गर्ने मान्छेले पनि उसलाई दुखी बनाउन सक्दैन। हामीलाई श्रीमानले साह्रै दुःख दियो भन्ने लाग्ला, श्रीमतीले साह्रै दुःख दियो भन्ने लाग्ला, छोराछोरीले साह्रै दुःख दियो भन्ने लाग्ला। उनीहरूले दुःख दियो भन्ने लागेको के त मेरो you hurt me शब्द यही प्रयोग गर्छौ नि, तिमीले मलाई चाहिँ हर्ट गर्यौ, चोट दियो। चोट भनेको फिलिङ्स हो। तपाईँ भावमा आउनुभयो, त्यसकारण तपाईँलाई के लाग्यो, यसले मलाई चोट दियो, यसले मलाई हर्ट गर्यो। अब बुझ्नुहोस्, अरूले तपाईँलाई हर्ट गर्ने होइन, अरूले तपाईँलाई हर्ट गरेको फिलिङ हुँदाखेरि 50-50 को सिद्धान्तबाट हेर्नुहोस्, अरूले तपाईँलाई घटना घटाउँछ, गाली गर्छ, साला त चोर भनेर भन्यो भने यो अरूबाट आएको प्रहार त हो। तर त्यसपछि तपाईँले एउटै दिमागमा विचार नगरिकन मुसुक्क मात्रै हाँस्नुभयो भने उनले गरेको गालीले तपाईँलाई छुनै सक्दैन। उनले गाली गरेर तपाईँ पीडित हुने हो कि त्यसपछि तपाईँले सोच्ने सोच हुन्छ नि, त को होस् र मलाई गाली गर्ने, तेरो बाउको खाएको छु र मैले, तेरो आमाको खाएको छु र मैले, किन गाली गरिस्? यो डायलग जति चढ्छ त्यति मलाई दुःख हुने। उनले गाली गर्दा मलाई केही पनि हुँदैन, किनकि कुकुरले भुक्दा म दुखी हुन्न। त्यस्तै अहिले लोग्ने भुकिरहेछ, कुकुरले वाउ वाउ गर्दाखेरि हा हा गर्दा मैले के गर्छु, how how गर्छु र गर्दिनँ नि। तर घरमा त त्यही गर्नुहुन्छ, श्रीमानले how how गर्दा तपाईँ कुकुरको काम त भुक्ने हो। अब कुकुरले टोक्यो भन्दैमा तपाईँले टोक्न मिल्दैन, कुकुरले टोक्छ नि, मलाई टोकेको तँलाई पनि टोक्छु आए गर्ने, यो त मिल्दैन। त्यस्तै कुकुरले भुक्दा हामी भुक्दैनौँ। त्यसकारण आज श्रीमानले भुक्दैछ, श्रीमतीले भुक्दैछ, या चाहिँ बच्चाहरूले भुक्दैछन् भने छाउरोहरूले भुक्दैछन् नि, कहिलेकाहीँ भुक्छन् नि, गर्छ, त्यसले मलाई दुखी बनाउने हो कि त्यसपछि मैले सोच्ने मेरै खाने तँलाई मैले जन्माएको कि तैँले मलाई जन्माएको, डाइलग यही हुन्छ आमा बाउ। छोराछोरीले बेला बेला भुक्छन् आमा बाबामाथि। त्यो भुक्दाखेरि आमा बाबालाई दुःख हुन्छ नि, त्यो भुकेर दुःख भएको हो कि मैले सोचेर दुःख भएको? ल भन्नुहोस् त। नसोच्नु नि त। क्यार्ने सर आउँछ विचार, यही होइन, यही होइन, क्यार्ने सर आउँछ विचार हो। किन आयो विचार? आज हो त्यो, आज पो आउँछ भन्नु मिल्यो। किन आयो विचार? किनकि तपाईँ बेहोसमा, पुरा बेहोस होइन, अर्ध बेहोसमा बाँचिरहेका छौँ या अर्ध होसमा। सारा मानव समाज आधा सुतेका छन् हौ, बाहिरबाट उठे जस्तो लाग्छ हामी, तर जीवनभर हामी चाहिँ सुतेरै बाँचिरहेका छौँ। सोम्न्याम्बुलिजम भन्ने एउटा शब्द छ इङ्ग्लिसमा, सोम्न्याम्बुलिजम। यो शब्द तपाईँ हामीले कम सुन्छौँ या सुन्दैनौँ। यसको मतलब हुन्छ राति मान्छे जुरुक्क उठ्छ निद्रामा, अनि हिँड्छ, ढोका पनि खोल्छ, बाहिर आउँछ, कहाँ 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 डुल्छ, अनि फेरि घर फर्केर ढोका लाएर फेरि सुत्छ। भोलिपल्ट उसलाई केही पनि थाहा हुँदैन। नाइट वाकरहरू, नाइट वाकर शब्दले त यसलाई भ्याउँदैन, यसलाई सोम्न्याम्बुलिस्ट भनिन्छ। यस्तो सुन्नु भएको छ? राति हिँड्ने मान्छेहरू त्यस्तो हुन्छ होइन? धेरै थोरै मान्छेलाई यो समस्या छ, तर छ सोम्न्याम्बुलिजम। यसको नामै हुन्छ सोम्न्याम्बुलिजम या सोम्न्याम्बुलिस्ट, जो चाहिँ वाक गर्छ। उनी इन्सोम्निया होइन, इन्सोम्निया भनेको त अनिद्रा हो। सोम्न्याम्बुलिजम भनेको निद्रामै छ, निद्रामै उठ्छ, चुकुल पनि खोल्छ निद्रामै, अनि बाहिर पनि आउँछ निद्रामै, अनि कहाँ कहाँ घुम्नु छ घुम्छ निद्रामै, फेरि सही सलामत घर फर्कन्छ निद्रामै, चुकुल हाल्छ निद्रामै, अशुद्ध त निद्रामै नै हुने भयो कि सारा कुरा निद्रामै हुन्छ। भोलिपल्ट उसले के गरेको थाहा नै हुँदैन, तर गरिसक्छ सबै कुरा। एकजना मान्छे मेरै घरमा भाडामा बस्ने, मेरै घर भनेको म जुन घरमा हुर्केँ त्यहाँ भाडामा बस्ने एकजना मान्छे थियो, व्यापारी। उनी राति आएर पसलबाट आउँथे, अनि लखतरान बिहानदेखि बेलुकासम्म पसलमा लखतरान भएर ऊ डङडङ्ग पल्टेपछि सुतिहाल्थे। अनि राति जुरुक्क उठ्छन्, अनि त्यसपछि गुन्द्रुक चाहिँ ठिच्छन् उनले, ढ्याप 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 राति, अनि गुन्द्रुक चाहिँ टन्न खाएर फेरि सुत्छन्। अनि भोलि चाहिँ ए तपाईँले त डिस्टर्ब गर्ने हामीलाई चाहिँ गुन्द्रुक चाहिँ ढ्याक ढ्याक थिचेर भन्दा, हाँ मैले के गरेँ भन्छ, थाहा नै छैन उसलाई। सोम्न्याम्बुलिजम भन्छ त्यसलाई। यो एउटा रोग हो एक प्रकारको। यस्तै हामी जम्मै मान्छेहरूको पनि हालात त्यही, त्योभन्दा धेरै फरक छैन। हामीले हेर्नुहोस् है, बच्चा जन्मायौँ, बिहे गऱ्यौँ, के के काम गऱ्यौँ, अब के के गर्नेछौँ, तर सबै होस बिना गरिसके। कि इमोसनमा गऱ्यौँ कि हिसाबमा गऱ्यौँ, होसमा त गर्दै गऱ्यौँ। त्यसकारण हामीलाई के भयो, यो राम्रो यो नराम्रो छुट्टियो क्या। बुद्धिले त छुट्याइदिन्छ दुई कुरा, हे यो गर्नु हुँदैन, हे यही गर्नुपर्छ, हे यो भन्नु हुँदैन, हे यही भन्नुपर्छ, बच्चाहरूले पढ्नै पर्छ। यो कसले भनेको भन्नाले यो त बुद्धिले भन्छ, किनकि पढेन भने तिमीहरू बिग्रिन्छौ, पढेन भने तिमीहरूले कमाउँदैनौ, यो लजिक छ त्यहाँ। हो, कुरा ठिक जस्तो लाग्छ नि, सही जस्तो, तिमीले पढ्नै पर्छ, हे तिमीहरूले मोबाइल चलाउनै हुँदैन, किन चलाएको मोबाइल, मोबाइल चलाउनु हुँदैन, पढ्नै पर्छ। हो, यो आग्रह यो केले भनेको? यो त बुद्धिले त भनेको हो, तर्कले त भनेको हो, तर तपाईँ होसमा भनेको होइन। तपाईँ होसमा, यदि मान्छे होसमा भइदिएको भए त्यो बच्चाले नपढ्नुको कारण त म हुँ भन्ने बुझिन्थ्यो नि। होस भएको भए त 50% त म कारण हुँ, म उसलाई पढ पढ भने उसले पढ्दैन, उसको अगाडि बसेर उसको किताब मैले लिएर पढेको भए ऊ पढ्न बाध्य हुन्थ्यो, अथवा उनलाई त पढ म सुन्छु भनेको भए पनि पढ्थ्यो। तर म यो गर्दिनँ, किनकि म त होसमै छैन, म त गाली गर्नुमा छु, कि पुलपुल्याउनेमा छु कि गाली गर्नेमा छु। यो दुवैबाट बिग्रिन्छन् बच्चाहरू। पुलपुल्याउँदा पनि बिग्रिन्छ, गाली गर्दा पनि बिग्रिन्छ, दुवैले साइकोलोजिकल प्रब्लम ल्याउँछ। पुलपुल्याएका बच्चाहरू डिमान्डिङ हुन्छ, आमा बाबामा निर्भर हुन्छ, प्यारासाइट हुन्छ। गाली गरेका बच्चाहरूमा अपराधिक वृत्तिहरू विकास हुन थाल्छ। मान्छेले गर्न जानेको त्यही हो, कि पुलपुल्याउँछ कि गाली गर्छ। होस भनेको यस्तो चिज हो कि मैले जे गरिरहेको छु, इमोसन आउँदाखेरि इमोसन मलाई आयो, विचार आउँदाखेरि मलाई विचार आयो भने, होस आयो भने बल्ल गएर ती कुराले, बाहिरका कुराले मलाई छुन छोडिदिन्छ। होसको एउटा उदाहरण मैले धेरैपल्ट दिएँ। मेरो कोठामा मेरो खाटमा सर्प चढ्यो, सर्प चढ्यो, करेट सर्प, तराईमा प्राय त्यही हुन्छ, करेट सर्प मेरो खाटमा चढ्यो। कति केसमा के हुन्छ, खाटमा पल्टेको मान्छे मरिसकेको हुन्छ, थाहा नै हुँदैन, किनकि करेट चढ्यो, टोक्यो, गयो, मान्छे मरिसक्यो। हुन्छ यो कति हुन्छ, कति हुन्छ। तर करेट खाटमा चढ्दैमा मर्नुपर्छ भन्ने छैन। यदि त्यो सुतिरहेको मान्छेलाई होस आएको भए, सुतेको भनेको त बेहोस हो, होस आएको भए, होस के मेरो खाटमा सर्प आउँदैछ या आइसक्यो भनेर थाहा भएको भए कि भागिन्छ कि सर्प मारिन्छ, हो बचेँ नि म त। तर मलाई सर्पले टोकेर मारिसक्यो, किन भन्नाले सर्पले मारेको हो कि बेहोसले मारेको? हामी जम्मै करेटले टोकेकाहरू। यो झगडा कहाँबाट आयो? यही बेहोसबाट। यो डर कहाँबाट आयो? यही बेहोसबाट। त्यसकारण यो कुरा बुझ्नुहोस्, यदि तपाईँले इमोसन आएको बेला इमोसन आयो भन्ने होस्, विचार आएको बेलामा विचार आयो भन्ने होस्, त्यसलाई 25औं तत्त्व हो, यसलाई पुरुष भनिन्छ। बल्ल त तपाईँ महापुरुष हुन्छ। अहिले त हामीसँग थोर थोरै मात्रै होस छ, जब पुरा होस हुन्छ अनि हामी महापुरुष भन्छ त्यसलाई, महान होस। त्यो बेला के हुन्छ, सोक्रेटिसलाई चाहिँ हेर्नुहोस्, अनि बल्ल छर्लङ्ग हुन्छ कथा कि संसारको सबभन्दा अमर प्रेम कहानी कसरी रचियो त भन्नाले संसारकै सबभन्दा खराब श्रीमतीसँग सबभन्दा सुन्दर सम्बन्ध रह्यो, किनकि उनी होसमा बाँचिरहेका थिए। त्यसकारण होसमा बाँच्ने श्रीमानको लागि या श्रीमतीको लागि सबभन्दा खराब श्रीमती पनि सबभन्दा असलै हुन्छ। मेरो होस गुम्यो भन्ने होसै छैन कसैको। उसलाई त के लाग्छ, श्रीमती ठिक छैन, श्रीमान ठिक छैन लाग्छ। आफ्नो होस ठेगानमै छैन, कहिले पनि थाहा भएन। त्यसकारण ऊ अरूलाई सच्याउन कुद्छन्, आफूलाई होइन। होस जगाऊ, श्रीमानलाई बचाऊ। होस जगाऊ, श्रीमती जोगाऊ। होस जगाऊ, छोराछोरी बचाऊ। त्यही हो माइन्डफुलनेस भनेको। हामीसँग 10वटा कर्मेन्द्रिय छ। त्यो भने के? दुईवटा हात, दुईवटा खुट्टा, दुई भयो। अनि चाहिँ मलद्वार 3 भयो, मूत्रेन्द्रिय 4 भयो, अनि के मुख 5 भयो। यसलाई कर्मेन्द्रिय भन्छ, किनकि यसले कर्म गर्छ। अनि ज्ञानेन्द्रिय त थाहा नै छ, आँखा ज्ञानेन्द्रिय, कान ज्ञानेन्द्रिय, छाला ज्ञानेन्द्रिय, नाक ज्ञानेन्द्रिय, जिब्रो ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय अनि मन। यसरी 11वटा इन्द्रियले काम गरिरहँदा त्यो 11वटा इन्द्रियले गरेको काममाथि मेरो होस जाग्यो भने बल्ल गएर म संसारकै खत्तम मान्छेसँग बस्दाखेरि पनि उत्तम जीवन बाँच्न सक्ने हुन्छ। Can you imagine? And that is all about mindfulness. Thank you.